के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै नेपाली हिपहपको कुरा गर्ने हो भने अहिले पछिल्लो केही दिन अगाडिदेखि कन्ट्रोभर्सीमाथि कन्ट्रोभर्सी थपिँदै आएका छन्, जसमा एनटिए भर्सेस लालटिन, लालटिन भर्सेस स्वप्निल, लालटिन भर्सेस स्यामिडी हुरिकेन थुप्रै ऱ्यापरहरूले चाहिँ स्ट्याटस लेखिरहनु भएको छ। यो विषयमा फुल्ली म भोलि एक्सप्लेन गर्नेछु। मैले सरसर्ती स्ट्याटस राखिरहेको छु, तपाईँले हेरेर बुझ्न सक्नुहुनेछ। भोलिको भिडियोमा सबै कुरा थाहा पाउन सक्नुहुनेछ। आज चाहिँ नेपाली हिपहपमा चलिरहेको अर्को बिफ सम्बन्धी कुराकानी गर्न चाहन्छु। जेम्सीको तर्फबाट जबसँग आउँछ आउटसाइड भनेर, जसमा चाहिँ ओजी स्लिम्बोस र नवाज अन्सारीको लागि चाहिँ डिस रहेको थियो। आज मुख्य न्युज अन्तर्गत यो विषयमा चर्चा गर्छौँ भने अन्य थुप्रै नेपाली हिपहपको विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। जब जेम्सीको तर्फबाट ओजी नवाज अन्सारी स्लिम बोसलाई चाहिँ डिस आउँछ, ओजीले त घोषणै गरिसक्नु भएको छ डिस सार्वजनिक हुँदैछ म्युजिक भिडियो सहित जेम्सीलाई भनेर उहाँले खुलाइसक्नु भएको छ भने क्युएनए र लाइभबाट पनि डिस सम्बन्धी अपडेटहरू ओजीले दिइसक्नु भएको छ। हामी ढुक्क भएर बस्न सक्छौँ, ब्रुटल डिस आउने सम्भावना रहेको छ जेम्सीलाई ओजीको तर्फबाट। यो तपाईँहरूलाई मैले अपडेट दिएँ।
डिस अपडेट चाहिँ हुँदैछ। आज लेखेको थिएँ मैले, के भन्छ लेखेको छु, इन्कम्प्लिट छ। म जे होस् तिमीलाई इन्फर्म गर्छु नि। त्यो अब त्यो हल्का म ब्रुटल्ली जान्छु होला कि सोचिरहेको छु कि टुच्च दिन्छु कि ब्रुटल्ली जान्छु कि। अब त्यो हल्का कन्ट्रोभर्सी चाहियो भने चाहिँ लाइक म टुच्च टुच्च गरेर हान्छु त्यसलाई। अब ब्रुटल एकैचोटि हान्नु पऱ्यो भने त्यो एकैचोटि बाइक हान्नु लेखेको छ, त्यही हो। म ल्याइदिन्छु कि ल्याक्टो चक्लेट।
त्यसै गरी उता स्लिम बोसले जेम्सीको डिस सुनिसके पछाडि स्ट्याटसको माध्यमबाट प्रतिक्रिया दिनुभएको छ। डेलस आउने रे, तेरो जस्तो मुखलाई कसले भिसा दिन्छ यता, आइज न M60 खाने कि FN खाने कि ग्लाक खाने, काठमाडौँ लुकी लुकी जान्छ रे त, हँसायो, प्रोटोकलमा भाडा हान्दै बस भनेर रहेको थियो। तपाईँले हेर्न सक्नुहुनेछ के स्लिम बोसको तर्फबाट डिस रिप्लाई आउला त जेम्सीलाई? तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। नवाज अन्सारीको तर्फबाट विभिन्न सङ्घहरूमा सर्टहरू प्रहार भइरहेको अवस्थामा जेम्सीको डिसको रिप्लाई आउँछ त त्यो भने हेर्न बाँकी रहेको छ। नवाज अन्सारीले ओजीको यो भिडियो सेयर गर्नुभएको थियो।
I feel like Sanjay Dutt, Jata ke khun karso, krr. I feel like Sanjay Dutt.
त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ, सङको टाइटल रहेको छ गुलाबी साडी। भ्योमाको तर्फबाट म्युजिक भिडियोको साथमा यो सङ सार्वजनिक भएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
तिम्रो कुराले मार्यो नि लौ न, माया लाएपछि के को शर्म, खोली भनिदिन्छु कान्छीलाई मनभित्र क्रान्ति छ, फिलिङ्सको रात दिन कलम यो छात दिन्छ, पानामा साथ दिन्छ, एक्लो म फिल गर्दा दामी न साथ दिन्छ, तिमी मुन भन्दा नि।
उता मैले हिजोको भिडियोमा चर्चाको विषय बनाएको थिएँ, रुथलेसले चाहिँ याबी the goat र पश्चिमेको डिसको बारेमा चाहिँ केही कुरा गर्नुभएको छ भनेर the runway रेकर्डको पोडकास्टबाट चाहिँ सानो क्लिप तपाईँहरूलाई प्रस्तुत गरेको थिएँ। त्यसैको रिप्लाई चाहिँ कमेन्ट बक्समा पश्चिमेले दिनुभएको छ। साथी होइन नि ब्रो, भाइ थियो त्यो फुच्चे, त्यही भएर ढोकाको हो, कुरौटे आइमै जस्तो बेहोरा, माको दुई जिब्रे हो त्यो, म्युजिकमा मात्र राम्रो बनेर हुँदैन, रियल लाइफमा पनि त्यस्तै रियल हुन जरुरी छ, यदि हुँदैन भने त्यो फेक हो, fake music, fake rap, fake सोच विचार, इनर्जी फेक, सबै कुरा फेक भनेर रहेको थियो। यसैको रिप्लाई चाहिँ फेरि जोजो रागाले गर्नुभएको छ। कति बोल्या गायब गर्छु जस्तो गर्छ त, हान्दै सक्यो त कति कराएको, भाइको प्रगतिमा खुसी हो किन जल्छस्, बच्चा बेहोरा, जे मन लाग्छ त्यही गर भनेर चाहिँ जोजो रागाले यो रिप्लाई गर्नुभएको थियो। जोजो रागाको यो रिप्लाई पछि पश्चिमेको तर्फबाट कस्तो खालको प्रतिक्रिया आउँछ त्यो तपाईँहरूलाई म भन्दै जानेछु। त्यसै गरी आजको लागि अन्तिम अपडेट अनि फाइनल अपडेट रहेको छ। विशेषको album the book of the ग्रेटनेसबाट चाहिँ अँध्यारो कोठा सङ्ग चाहिँ अडियोको रूपमा सार्वजनिक भएको छ, जसमा चाहिँ वज्र फिट हुनुहुन्छ, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
अति नै गाह्रो भइरहेको छ, दुख्दैछ मुटु, दिमाग छ फक्ड अप, हाँस्न नि बिर्सिसके, मलाई दिइरहेछ समस्याहरूले टर्चर। उमेरले 15 नागेसी लाग्न छाड्यो आमा बुवाको डर सर। पढाइ नि त्यस्तै भयो, सकिन बन्न म पाइलट वा डक्टर। मन थिएन गल्ती गर्न, अल्छीपन र ईर्ष्याको कारण म बन्दी बन्न पुगेछु आफ्नै।
आजको लागि अपडेटहरू यति नै थिए।
गस्तीमा नभए थानामा चिक्ने त जोतरमा नआए चाहिँ पारामा उल्टो सर्ट भेट्छस् भाइ जस्तै म कारमा।
भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त, नमस्ते, जय हिपहप।
Gang signs, bad time.